बस बस, आऊ आऊ छिटो आऊ, बस जाऊँ जाने। नानीलाई त छोडेर कहाँ जान्छु र? हेर न यहाँ रिसेको मान्छे। अझ अझ रिसेछि तिमी? सो अनि फर्कँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ अहिले नयाँ नयाँ बनाएको बाटो हो, त्यति धेरै बनाएको छैन। अनि जे होस् राम्रै छ बाटो चाहिँ अहिलेको लागि। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज पनि फेरि नयाँ भ्लग लिएर आइसकेको नै छु र आज चाहिँ हामी यसो बाहिर त्यत्तिकै घुम्न निस्केको घरदेखि। आज चाहिँ आइतबार छुट्टीको दिन, त्यही भएर यता नानी, यता आमा छोरी यता बसेछन् टक्क होइन। नानी यता हेर, यता नानी म अनि हामी तिनजना भएर आएको छौँ घुम्नलाई। सार ओइ हजुर। ल हामी चाहिँ यसो यहाँ त्यत्तिकै यसो फोटो भिडियो बनाऊँ, फोटो खिचौँ भनेर आएको। अब हामी चाहिँ यहाँ एकछिन रमाइलो गर्छौँ, फोटो खिच्छौँ, त्यसपछि के के हुन्छ हेरौँला है। ल हामीले चाहिँ अहिले यहाँ फोटो खिच्यो, भिडियो बनायौँ, रिल्सहरू बनाएको छौँ। त्यो चाहिँ हामीले फेसबुकमा हालेको छौँ, हेर्नु होला। अनि यहाँ चाहिँ भिडियो बनाएको छौँ, भिडियो चाहिँ मैले युट्युबमा हाल्छु भोलि बिहान। अनि आज चाहिँ त्यस्तो भिडियो त्यति राम्रो भिडियो बनाउनु पाइएन, जे जस्तो हुन्छ त्यस्तै बनाएको छु, हेरौँ। अब चाहिँ यहाँ अलिक घाम भयो जस्तो लाग्यो, अब चाहिँ फर्किनुपर्छ यहाँदेखि। अब चाहिँ पर गएर एकछिन पर पनि बनाउँछौँ भिडियो, फोटो खिच्छौँ अनि जान्छौँ है त। ल यहाँ नानीहरू आउँदैछन् नि, मलाई छोडेर गयो भनेर चिच्चाएर रुने मान्छे। जाम आऊ आऊ आऊ। नानीलाई त छोडेर कहाँ जान्छु र? हेर न यहाँ रिसेको मान्छे। अझ अझ रिसेछि तिमी? हेलो भनिदिएला यता नानु, रिसेर हेर न, अझ छोडेर गयो भनेर रिसिछिन्। जाम आऊ, म त गएँ। जाम ल आऊ आऊ चल ल बस बस आऊ आऊ छिटो आऊ बस जाम जाने। ल हामी चाहिँ अहिले यसो घुम्न निस्केको थियौँ, यत्तिकै नानीलाई लिएर निस्केको। नानीलाई घुम्न भनेपछि एकदमै मन पराउने नानीले बाइकमा हिँड्न भनेपछि त्यही भएर रत्नमारीसम्म निस्केको। अनि यता अलि रत्नमारीदेखि अलि अगाडिसम्म आएको थियौँ हामी चाहिँ। यहाँ फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। सो अनि फर्कँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ अहिले नयाँ नयाँ बनाएको बाटो हो, त्यति धेरै बनाएको छैन। अनि जे होस् राम्रै छ बाटो चाहिँ अहिलेको लागि। यो उहीँ पालिकासम्म बनाइदियो भने त एकदम राम्रो हुन्थ्यो होइन। उतातिर मालरानीको बाटो चाहिँ अप्ठ्यारो छ नि त एकदमै। रतनमारीदेखि यो बाटो चाहिँ यहीँ परसम्म मात्रै छ। सो यहीँ आएको थियौँ हामी चाहिँ चट्ट। अब यहाँ यसो एकछिन यहाँ पनि यो बाटोमा पनि भिडियो बनाउनु पर्ला जस्तो सोचिरहेको छु मैले। हेरौँ के कस्तो हुन्छ, बनाऊँ। यहाँ चाहिँ बाटो नाप्दै हुनुहुन्छ, यो नयाँ बाटो हो नि त, अनि त्यही भएर। ल हामी चाहिँ अहिले हाम्रो one of the favourite place भने नि भयो, हामी चाहिँ यहाँ पुरा आइरहेको छौँ। हामी चाहिँ देख्न सक्नुहुन्छ ट्याक्कै यो रतनमारी डाँडादेखि अलि माथि, यो बरथानादेखि अलि माथि डाँडामा आएको छौँ होइन। यहाँ चाहिँ टक्क अहिले चाहिँ यहाँ माथि सायद पिकनिक चलिरहेको छ होला, माथि नाचगान भइरहेको छ, सुन्नु सकिन्छ होइन। टक्क यो हामी चाहिँ यहाँ लगभग प्रायः आइ नै रहेको छौँ। एकदमै राम्रो छ क्या यो ठाउँ चाहिँ पिकनिक खानको लागि होइन। नानु नानीलाई डुल्न भनेपछि एकदम हेर्नु न यति रमाउने नानी, यस्तोमा हिँड्न भनेपछि एकदमै रमाउने के छ। अब चाहिँ हामी यहाँ पनि एकछिन फोटो भिडियो बनाउँछौँ, त्यसपछि हेरौँ के कस्तो हुन्छ है त। यहाँ माथि पिकनिक खान आए जस्तो छ आज, स्पिकर बजेको सुनिरहेको छु मैले। हामी चाहिँ अहिले हाम्रो यो फेभरेट ठाउँबाट चाहिँ फर्कँदैछौँ। हामी चाहिँ प्रायः आइराख्ने ठाउँ हो, यहाँ चाहिँ आइरहेको थियौँ हामी, अनि अब चाहिँ फर्कँदैछौँ। नानीलाई चाहिँ त्यहाँ माथि पिकनिकमा गीत बजेको सुनेर जान मन लागिरहेको थियो, जाम जाम भनिरहेको थिइन्, अझै पनि जाम भन्दैछ नानीले। तर हामी चाहिँ फर्क्यौँ होइन, त्यो किन जानु, अरूले रमाइलो गरिरहेको ठाउँमा होइन। रतनमारी जाम, अब चाहिँ घर जाम।
चट्ट